न अहिले मैले तपाईँले भन्नु न मागेको बजेट हो, तपाईँ हामीले मास्टर हो, अब के गर्ने त?
पठाइदिनु नि त, त्यो मान्छेले पठाइदिनु नि त। त्यो लेखामा ऊ के अरे लेखाले लेखेर दिन्छ के अरे एकछिन गरौँ, ऊ गरौँ न के अरे तपाईँले नि त्यो के भन्छ अरे हामीले जस्तै जो बिल तिर्दैछ नि होइन, बिल तिर्दैछन्, बिल तिरिसकेपछि यो मान्छेलाई एकचोटि पठाइदिनु न।
तेरी खालको यस्तो त नगर्नु न मेयर साहब तपाईँले। ए यो शीर्षक छुटेन।
यो कहाँ छ?
ए बाबु, यो त हाम्रो सदस्य सचिव हो नि त, हाम्रो सदस्य सचिव हो नि त स्काउटको यो सुदन घिमिरे।
ओहो त्यही त, त्यो मान्छे एकचोटि यहाँ
तपाईँ संरक्षक है, ऊ आएर तिन चारचोटि नभएर यसो गरेको क्या, संयोजक म हो नि त, तपाईँ संरक्षक होइन।
ल ठिक छ, ठिक छ, म हेर्छु, हेर्छु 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 म हेर्छु के अरे तपाईँ हेर्छु म एकचोटि के अरे यहाँ त आएको छैन नि त।
यो नगरौँ न मेयर साहब, यो 3 दिन 4 दिन भयो त यहाँको। मसँग आयो नि त, म संयोजक हो, तपाईँ संरक्षक हो भने समितिको गरौँ न यो।
ठिक छ, ठिक छ, म हेर्छु हेर्छु म हेर्छु हेर्छु म हेर्छु भन्दैछु।
होइन, यो भएन नि त, स्रोत चाहिँ यहाँको होइन क्या, यो प्रदेशको स्रोत हो।
त्यो उसलाई के अरे ऊ भन्नु न, त्यो तपाईँ ठिक छ मैले बुझेँ। त्यो ऊ के अरे उसले सुनिश्चित गर्छ नि त, त्यो के हो अवस्था के छ
सुनिश्चित होइन, बजेट आइसकेको छ नि त, यता मागेर ल्याएको हो नि त, आएको बजेट यति आएको हो कि यो आएको चाहिँ हामीले परिचालन गर्नुपर्ने।
त्यही त मैले बुझेँ कि उसले त्यो एकचोटि सोध्छु नि म है, त्यो उसलाई सोधौँ न
यो त दुःख भयो नि त बहिनी, यो त दुःख भयो नि त।
भेषराजलाई, त्यो ऊ खेमजीलाई भन्नु न, कागज मात्रै भेला गर्दैछु।
यो सुन्नु न तपाईँले, न न न, यो त माथि आएको बजेट हो कि हामीले कार्यान्वयन गर्नुपर्ने हो।
त्यही त उसले के अरे लेखाले भेषराजले ऊ गर्छ नि त, उसले लेखा
उसलाई कार्यान्वयन गर्नुभन्दा उसले प्रक्रिया अगाडिबाट तपाईँकोमा ल्याइन्छ कि त। यति गरेपछि उसले फाइल उठाएर ल्याउँछ नि त यहाँ।
खेमजीलाई भन्नु न, मैले बुझेँ, खेमजीलाई मैले गर्नु लाउनु।
कस्तो खेमले उहाँ आफैले गर्छन्, भोलि तपाईँकैमा आउँछ नि त यो।
त्यही त त्यो चाहिँ ठिक छ कि त्यो गरौँ न, त्यो
होइन,
काटिरहेको छ,
दिनु नि त एकचोटि त्यो उसलाई के अरे निवेदकलाई दिनु न
यो दुःख पायो नि त हौ बेकार, आएको बजेट शीर्षकै आइरहेछ नि।
बिल काटिरहेको छ सर।
के अरे बिल त काट्यो कि बिल मात्रै काटेर बसिरहेछ कि
बिल काटेर घर नम्बर प्लेट पनि गरेको,
यो न सुन्नु न मेयर सर, उहाँले टिप्पणी उठाएको।
मैले बुझेँ त कि बिल मात्रै तिर्दैछ
घर नम्बर प्लेट बिल तिनैवटा गरेको छ।
हो, पक्का जाँदैछ।
सिफारिस जाँदैछ सर।
कति हजार दिइसकेँ मैले?
अहिलेसम्म हामीले तपाईँको टोटल्ली 20 लाख भइसकेको छ, 1,20,000को चाहिँ प्लेट बन्दैछ। अनि राजस्वको 20 लाखको जम्मा भएको छ। अस्ति हेरेको घरमा हामीले
होइन होइन, कति सङ्ख्यामा चाहिँ गरेको?
हामीले 1000 1500 गरेको छ।
200।
हजुर।
ओके ल काम गर्नु है,
सक्छौँ यो हरेक दिन मेयर हर्क साम्पाङको कार्यकक्ष अगाडि चाहिँ यत्रो भिडभाड हामीले देखिरहेको छौँ। यहाँ महिला दिदीबहिनीहरूको यत्रो भिड छ, उतापट्टि त्यसरी रोकिराख्नु परिरहेछ, हामी देख्न सक्छौँ। यहाँ नगद प्रहरीलाई पनि अलिकति हम्मे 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 परेको भएर।
आफ्नो काम गर्नु है, नबोल्नु नबोल्नु, धेरै बोल्ने भने बाहिर जानु ल, एकअर्कामा बोल्ने भने बाहिर बसिरहेको ल। तपाईँहरू आउनुहोस्, त्यो के अरे खचाखच बस्दै गरेको दिदी बहिनी आउनुहोस्। दाजु तपाईँ एकछिन बाहिर बस्दै गर्नु, बाहिर बस्दै गर्नु एकछिन ल। तपाईँहरू आउनुहोस्, चारजना आउनुहोस्। नबोल्नु है, नबोल्नु है, साइडमा नबोल्नु है। ए दिदी उता ठेल्नु दिदी, 9 नम्बर तल्लो तला, नम्बर तल्लो तला, पुलदेखि त्यो पुल छेउको बाटो हो, ठ्याक्कै भन्नु है मलाई, के अरे नढाँटिकन भन्नुपर्छ।
34 बाटो पऱ्यो भने।
9 नम्बर तल्लो तला। ल तपाईँहरू चारजना आउनु, तपाईँ बस्नु त्यहाँ, तपाईँ बस्नु। अब नम्बर कोठा तल्लो तला, 9 नम्बर तल्लो तला, नम्बर 9 नम्बर भेटौँ। अर्को बनाउनु पऱ्यो भने सोध्ने गर्ने। 9 नम्बर तल्लो तला, 9 नम्बर तल्लो तला।
नमस्कार नमस्कार, के छ हौ? नमस्कार है।
के छ तपाईँ?
यो एकजनाको छिमेकीको चाहिँ यो जग्गा विवादमा छ, चलोमा अदालतमा रहेछ। अनि सूची
अदालतमा भयो या जेसुकै होस् त्यो सूचीकृत गर्नु है। हामीले नम्बर दिनुसँग सरकार राख्ने हो नि त हामीले, होइन?
हाम्रो त्यो खासमा अदालतबाट फैसला भएपछि चाहिँ सूचीकृत गराउनु पर्ने हुन्छ। जग्गाकै चलो भएको हुनाले चाहिँ हामीले अमिन रिपोर्ट दिनुपर्ने हुन्छ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ हाम्रो स्थानीय सरकार संशोधन अनुसार चाहिँ
सूचीकृत गरौँ। किचलो भइरहन्छ त्यो 25 वर्ष 30 वर्ष किचलो भइरहन्छ होला। अनि त्यतिन्जेलसम्म नगर्ने के गर्ने?
हाम्रो प्रावधान चाहिँ त्यस्तै छ, यो स्थानीय सरकार संशोधनमा अदालतबाट मुद्दा फैसला गरेपछि गराउने भनेर सकिन्छ
फैसला कहिले हुन्छ? कुनै ग्यारेन्टी छ?
फैसला त अब भन्न सकिँदैन, फैसला कहिले हुन्छ।
के अरे सूचीकृत गरी पाऊँ भनेर को आएको छ?
सूचित गरी पाऊँ होइन, यो मुद्दा फैसला पश्चात नक्सा पेस गरी सूचीकृत गर्न आउने भनेर छ।
एकछिन न, त्यसो भने त ऊ गर्छ होला नि त।
यहाँ सूचीकृत गराउनु फैसला पछाडि भनेर भनेको रहेछ।
उसले निवेदन के दिएको छ?
मुद्दा फैसला पछि नक्सा पेस गरी सूचीकृत हुन आउने,
यता यता
है।
मुद्दा फैसला पछाडि सूचीकृत गर्न आउने बारे भनेर लेख्नु छ।
सूचीकृत गराउनु लेखेको छु मैले, सूचीकृत गराउनु नि त। किन ऊ चाहिँ सूचीकृत गराउनु? मुद्दा फैसला गरिसकेपछि आउने भन्छ।
त्यो जग्गाकै विषयमा विवाद परिरहेछ, अनि त्यो जग्गै किन्न नलागेपछि कसरी सूचीकृत गराउने?
जग्गा चाहिँ कसको हो?
अलिकति विवाद मिच्यो भन्दैछ, यो मान्छेहरूले पनि मिच्यो भन्छ, अब दुवैजनाले मिच्यो मिच्यो भन्छ, कसले मिचेछ त्यो चाहिँ अदालतले पछि निर्णय
यसले मिच्यो कि अरूले मिच्यो?
प्रदेशदेखि छुट्याइदिएको छ कि हामी स्टाफलाई, हाम्रो स्टाफलाई, कानुन स्टाफलाई।
गरिदिन्छ। यिनीहरूले नै जग्गा मिच्यो भनेर निवेदन दिएको हो। यो मान्छेहरूले नै मेरो जग्गा मिच्यो भनेर मुद्दा हाल्ने मान्छे
यसले। अनि त्यो मुद्दा हालेर बस्ने, अनि उसले बनाएको संरचना चाहिँ उसको जग्गामा छ कि कहाँ छ?
उसकै जग्गामा छ, उसको छिमेकीले चाहिँ मेरो मिचिदियो भनेर भनिसकेको छ। यो निवेदन दिने मान्छे चाहिँ छिमेकीले मेरो जग्गा मिचिदियो भनेर।
त्योसँग के कुरा छ र? के अरे सूचीकृत गराउनु, सूचीकृत गराउनु जेसुकै होस् है, ट्याक्स तिर्नुपर्छ उसले। ल पछि जसुकैले लैजाऊ, मैले गर्छु त्यहाँ निर्णय, मैले गरेको निर्णय भनेर लेखिदिन्छु। अदालतमा जानु पऱ्यो भने मै जान्छु। ल काम गर्नु तपाईँहरूले, मैले जे लेखेर दिन्छु त्यो काम गर्नु।
तपाईँ संरक्षक हो, म संयोजक हो कि यो माथि बजेट छुटाइरहेको छ, यो कार्यक्रम गर्नलाई परिचालन गर्नुपर्छ।
के अरे ऊ यो यत्रो धेरै मान्छेहरू आइरहेछ कि के अरे हामीले नम्बर पनि दिँदैछौँ कि कागज मात्रै भेला गर्दैछौँ?
हजुर,
न न न, यो त माथि आएको बजेट हो कि हामीले कार्यान्वयन गर्नुपर्ने हो।
त्यही त उसले के अरे लेखाले भेषराजले उ गर्छ नि त, उसले लेखा
उसलाई कार्यान्वयन गर्नुभन्दा उसले प्रक्रिया अगाडिबाट तपाईँकोमा ल्याइन्छ कि त्यो तपाईँको नि होइन, यो भएन नि त।
त्यही त, त्यो गरौँ न, ठिक छ। त्यो उसले के अरे ऊ भन्नु न, त्यो त ठिक छ, मैले बुझेँ।
स्रोत चाहिँ यहाँको होइन कि यो प्रदेशको स्रोत हो।
त्यो ऊ के अरे उसले सुनिश्चित गर्छ नि त, त्यो के हो अवस्था के छ
सुनिश्चित होइन, बजेट आइसकेको छ नि त, यो त मागेर ल्याएको हो नि त। आएको बजेट यति आएको हो कि यो आएको चाहिँ हामीले परिचालन गर्नुपर्ने।
त्यही त मैले बुझेँ कि उसले त्यो एकचोटि सोध्छु नि म है, त्यो उसलाई सोधौँ न
यो त दुःख भयो नि त बहिनी, यो त दुःख भयो नि त।
भेषराजलाई, त्यो ऊ खेमजीलाई भन्नु न, खेमजीलाई भन्नु न, मैले बुझेँ, खेमजीलाई मैले गर्नु लाउनु।
यो सुन्नु न, तपाईँले लाउनु कि यति गरेपछि उसले फाइल उठाएर ल्याउँछ नि त यहाँ। कस्तो खेमले उहाँ आफैले गर्छ नि, भोलि तपाईँकैमा आउँछ नि क्या यो।
त्यही त, त्यो चाहिँ ठिक छ कि त्यो गरौँ न, त्यो
होइन,
काटिरहेको छ,
दिनु नि त एकचोटि त्यो उसलाई के अरे निवेदकलाई दिनु न।
यो दुःख पायो नि त हौ बेकार, आएको बजेट शीर्षक आइरहेछ नि।
बिल काटिरहेको छ सर।
के अरे बिल त काट्यो कि बिल मात्रै काटेर बसिरहेछ कि?
बिल काटेर घर नम्बर प्लेट पनि भर्ना गरेको छ।
यो न सुन्नु न मेरो सर, उहाँले टिप्पणी उठाएर तपाईँकोमै ल्याउँछ क्या उनले।
मैले बुझेँ त।
यो शीर्षक छुटेन।
यो मान्छेलाई एकचोटि पठाइदिनु न, यो कहाँ छ?
ए बाबा, यो त हाम्रो सदस्य सचिव भयो नि त, हाम्रो सदस्य सचिव भयो नि त स्काउटको यो सुदन घिमिरे तपाईँ संरक्षक होइन, ऊ आएर तिन चारचोटि नभएर यसो गरेको के संयोजक म हो नि त, तपाईँ संरक्षक होइन।
ओहो त्यही त, त्यो मान्छे एकचोटि यहाँ यो ल ठिक छ, ठिक छ, म हेर्छु, हेर्छु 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 म हेर्छु। के अरे ऊ तपाईँ हेर्छु म एकचोटि, के अरे यहाँ त आएको छैन नि त।
यो नगरौँ न मेसर, यो 3 दिन 4 दिन भयो त यहाँ आएको। मसँग आयो नि त, म संयोजक हो, तपाईँ संरक्षक हो भने समितिको गरौँ न यो कि न।
ठिक छ, ठिक छ, म हेर्छु हेर्छु म हेर्छु हेर्छु म हेर्छु भन्दैछु त, यहाँ राखौँ न एकचोटि,
अहिले मैले तपाईँले भन्नु न मागेको बजेट हो, तपाईँ हामीले मास्टर हो, अब के गर्ने त?
पठाइदिनु नि त, त्यो मान्छेलाई पठाइदिनु नि त, त्यो लेखामा ऊ के अरे लेखाले लेखेर दिन्छु। के अरे एकछिन गरौँ, ऊ गरौँ न, के अरे तपाईँले नि त्यो के भन्छ अरे हामीले जस्तै जो बिल तिर्दैछ नि होइन, बिल तिर्दैछन्, बिल तिरिसकेपछि हामीले नम्बर पनि दिँदैछौँ कि
तेरि खायो, यस्तो त नगर्नु न मेयर साहब तपाईँले।
घर नम्बर प्लेट बिल तिनैवटा गरेको छ।
बिल मात्रै तिर्दैछन्? हो, पक्का जाँदैछ?
सिफारिस शुल्क जाँदैछ सर।
कति हजार दिइसकेँ मैले?
अहिलेसम्म हामीले तपाईँको टोटल्ली 20 लाख भइसकेको छ, 1,20,000को चाहिँ प्लेट बनिएको छ। अनि राजस्वको 20 लाखको जम्मा भएको छ अस्ति हेरेर करमा हामीले
होइन होइन, कति सङ्ख्यामा चाहिँ गयो?
हामीले 1000देखि 1500 बिचमा गएको छ।
200।
हजुर।
ओके ल, काम गर्नु है, काम तपाईँलाई आउनु, आउनु हो, 4-5 जना कुन चोक हो? पृथ्वी चोकदेखि कता पर्छ? 9 नम्बर कोठा तल्लो तला, गइहाल्नुहोस्, ढिलो हुन्छ। 9 नम्बर कोठा तल्लो तला, 9 नम्बर कोठा तल्लो तला, 9 नम्बर कोठा तल्लो तला।
तल्लो तल्ला आउनुहोस्, तिनैजना, तिनजना आउनुहोस्, आउनु ल, छिटो आउनु। तपाईँ पनि आउनु नानी। 9 नम्बर तल्लो तला। के हो यो, अलिक मिलाएर त ल्याउनु।
खै यहाँ पानीको पनि
होइन, त्यो होइन, 9 नम्बर तल्लो तला, 9 नम्बर तल्लो तला।
तपाईँको साथी
9 नम्बर। ए नबोल्नु नबोल्नु, धेरै नबोल्नु। तपाईँको के हो नाम?
मेरो विश्व दाइ त्यसो के अरे
सिधा बसौँ, सिधा बसौँ, सिधा बसौँ। कुबिर्ताको छेउमा,
हजुर
कुबिर्ताको छेउमा, कुबिर्ता चोकको छेउमा भनेको क्या।
त्यो भने हाम्रो साथीलाई हो सन्नी खाने।
9 नम्बर कोठा तल्लो तला। ल आउनुहोस् तिनजना आउनुहोस्, छिटो गर्नु, छिटो गर्नु। 9 नम्बर तल्लो तला। चुमोलुङ मार्ग भनेको कहाँ हो? ए यो देखाइदिनु ल, यो ल गइहाल्नु, लाइन लेख्नु पर्दैन, यो देखाइदिनु अरे भन्ने यहाँ लेखाइहाल्नु। अहिले छिटो ल्याउनु भन्छ भने म भन्छु, न त फेरि हिँड्छु अहिले। ल तपाईँहरू आइहाल्नु, सर्व आइहाल्नु यता लाइनमा।
पर्छ कि चतरातिर? 9 नम्बर कहाँ हो? कुन चोक?
हो, महावीर चोक
कुबेरदेखि कता?
अलिक पर 4-5।
9 नम्बर। अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ,